अनि सट्ट आइन्छ हाँस्छु।
यसो गर्नुपर्छ अरे हौ, यसो गरेर यहाँ बटन छ हौ कहाँ, यसो गरेर उनीहरू क्या यसरी म्याडमहरू टिभीमा
ए भयो भयो, छोड्यो त। यहाँ हेर, सबै खाइसक्यो, उठिसक्यो, भयो, छोडिदेऊ, भयो। दिदी बहिनीले हेर, छोडिदेऊ छोडिदेऊ।
नेपालीको यता ल्याउनु म भन्छु, नेपालीको खुवाइछ नि, भात खायो भने मोटिन्छ।
Hello guys, welcome back to our YouTube channel. हजुरहरूलाई फेरि पनि पाल्देन डोल्मा ब्लगमा स्वागत छ। अनि आज चाहिँ ब्याकग्राउन्डहरू हेर्नु हुँदै होला है सबैजनाले। हामी चाहिँ नयाँ जग्गामा आएको छौँ। आजभन्दा धेरै 7-8 वर्ष अगाडि चाहिँ म आएको थिएँ है।
तिमी आएको थियौ, म आएको थिइनँ।
कहाँ आएको थिएँ म चाहिँ तपाईँहरूलाई अहिले भिडियो अब हामी स्टार्ट गर्दैछौँ होइन। अब सबैजनाले लाइक सेयर कमेन्ट चाहिँ गर्नु नबिर्सिनु होला, स्पेसली सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है।
आज चाहिँ मेरो सालीको फर्स्ट टाइम घरमा आइरहेको छु हो। र के कस्तो हुनेछ आजको ब्लग हेर्नु पर्नेछ होला, स्किप नगरिकन देखाउनेछु पुरा है। आज धमाधम कुखुरा काटेर बाख्रा काटेर सिम भइसकेको छ, बाहिर के के हुँदैछ त्यो चाहिँ देखाउनुपर्छ। र यहाँ भने चाहिँ के हुँदैछ हेर्नु भनेको चाहिँ यहाँ चाहिँ हाम्रो आपा हुनुहुन्छ है।
हेलो भनिदिनु न।
ए हेलो हेलो भनिदिनु आपालाई। यहाँ चाहिँ मेरो सालीको चाहिँ सालीको टाइम आज हामी फर्स्ट टाइम घरमा आएर कस्तो लागिरहेको छ भनेर
हेलो गाइस, हामी चाहिँ सुपर डुपर एक्साइटेड भइरहेको छु नि आमामा हो। अब चिकन बनाइदिँदैछ मम्मीले, अन्त हामी चाहिँ हाम्रै भिडियो हेर्दैछ, देखाइदिनु त।
के चाहिँ यहाँ टिभीमा ब्लग हेर्दैछ, अस्ति यही ब्लग हेरिरहेको रहेछ है।
यो ब्लग त सबैले हेर्नुभयो होला है।
यो ब्लगमा यो ब्लगै हेर्दैछ यहाँ टिभीले, आफूले टिभीमा हेर्नु हुँदैछ। तिमीलाई कस्तो लागिरहेछ?
दामी लागिरहेको छ। पर मम्मीलाई
र भित्र मम्मी पनि हुनुहुन्छ, मम्मीले के कस्तो गर्दैछ है अब किचनमा देखाउनेछु तपाईँहरूलाई। मम्मी हाई हेलो गरिदिनुहोस्।
नमस्ते।
के गर्नुहुन्छ मम्मीले चाहिँ यहाँ अब खानापिनाको स्टार्ट गरेर चाहिँ
ए आज विङ्स बनाइदिउँ भनेको, हाम्रो नानीहरू कति वर्षमा आएर चाहिँ, अन्त त्यसमा त लसुन र अदुवा कुचाउँदैछु मैले हो।
लसुन र अदुवाको चाहिँ खानाको लागि चाहिँ मम्मीले रेडी गर्दैछ है।
हजुर, विङ्स बनाइदिउँ भनेर नानीहरूलाई चियाले हालिदिउँ।
के विङ्स बनाएर यहाँ चाहिँ मम्मीले विङ्स बनाएको आज खानुपर्छ किनभने मजा आउने भयो आज है। मम्मीको हातबाट बनाएको मजाले दामी बनाउनुहुन्छ भनेर सुनेको थिएँ मम्मीले, फेरि सर्केर घप्लाक्क पार्नु नि
त्यस्तो सर्किँदैन नि हौ अन्त।
लु त लु भनेर है घप्लाक। र मम्मीले यहाँ मासु पनि मजाले काटेर राख्नु भएको रहेछ होइन, विङ्स पनि मजाले म्यारिनेट गरेर
10-15 मिनट है राखेर
छोरालाई छोरीलाई फर्स्ट टाइम आएको भनेर है मम्मीले यहाँ गर्दैछ। र मम्मीले भात पनि पाकिसकेको मम्मी?
होइन, दाल बसाइरहेको छु, भात लास्टमा बनाऊँ भनेर हौ।
ए त्यही त, भात पनि बसाउनु भएको छ। अब कता गयो अरूहरू चाहिँ यिनीहरू?
भित्रै होला दिदी।
ए लु मम्मीले यहाँ बनाउनु हुँदैछ, म भित्र हेर्छु है मम्मी।
हुन्छ हजुर, हुन्छ हुन्छ।
काम भइरहेको छ हो मासु ए आज मम्मीको हातबाट खानुपर्ने छ, मिठो मिठो बनाउँछ भनेर सुनेको थियो। यहाँ भने चाहिँ ऊ चाहिँ हाँस्दै बसिरहेको छ क्या, ऊ
आफ्नै भिडियो हेर्दा है।
बसिरहेको छ यहाँ हो। यहाँ आफूले पनि मजा दिनुहुँदैछ हाम्रो ब्लगको हो। के कस्तो लाग्छ तपाईँहरूले पनि हेर्नुभयो होला है पलेन्डरमा ब्लगलाई। यदि कसै नयाँ हुन्छ भने सर्च गरेर गरेर चाहिँ युट्युबमा ट्याक्कै सर्च गरेर चाहिँ हेर्नु होला है। है ऊ हेर हाँसेको हेर न,
यो ब्लग चाहिँ सबैजनाले हेर्नुभयो होला। यो
यहाँ चाहिँ हाँसेर हेर न, हाँसेर पनि आफ्नै ब्लग हेर्दै रहेछ ऊ चाहिँ हो हाँसेर।
ब्लग हेरेको मैले, यो ब्लग हेरेको कम्तीमा पनि जहिले पनि युट्युब खोल्छु, यो हेर्छु हेर्छु हो, अनि सट्ट आइन्छ हाँस्छु।
मम्मीले रेडी गरिसकेर यहाँ ओभनमा ठ्याक्लाक्कै हालिदिनु
बेसी पनि काट्नु पाएन नि।
विङ्स बनाइदिँदैछ।
भयो। यो ओभनमा चाहिँ आफै पाक्छ?
खिसिरहेको चोरी भएछ ऊ पनि।
मुनिबाट आगो चाहिँ लाउनु पर्दैन होला मलाई चाहिँ। उसले भने प्याज टमाटर यहाँबाट रेडी गर्दैछ होइन, फटाफट लु आज चाहिँ मम्मीलाई सघाउ है फटाफट।
यहाँ रेडी भयो। तपाईँहरूले यताको
ल मम्मी आज भने चाहिँ एकदम बिजी भइरहेको छ, यहाँ सिलौटोमा पिसिरहेको छ माथिबाट मासु चिकन
फ्राई चिकन फ्राई
फ्राई गर्दैछु यो।
फ्राई गर्नुभएको मम्मी?
हजुर, फ्राई गरेको नि।
यहाँ चिकन फ्राई मम्मीले मजाले गर्नुहुँदैछ हो। आज त्यो छोरी ज्वाइँलाई त पुस्टाएर पठाइदिन्छु भनेर।
एक दिनमा के पुस्नु भनेर है।
यहाँ भने मम्मीले अचारहरू मजाले हालेको रहेछ। यो के को मम्मी?
त्यो मुला, काप्रा, लसुन, अदुवा,
मजाको अचार मजाले हालेको रहेछ हो।
जो जसलाई पार्सल चाहिन्छ 1000 रुपियाँ बोतल।
बी, यो चाहिँ मेरो नागाल्यान्डको बासटेङ्गा यही हो।
बीको रहेछ है।
ए हेरौँ
के को
नागाल्यान्ड मेरो माइत घरको बासटेङ्गा हुन्छ।
खोल्नु हुँदैन अरे। ए
के हो यो चाहिँ? के भनेको मम्मी यो चाहिँ?
बासटेङ्गा नागाल्यान्डमा खान्छ कि हामीले हो।
यो मसिनो त्यो ब्याम्बो हुन्छ नि, त्यो यो हामीले त्यो ताबा खान्छ नि, हौ
हजुर अँ
यसलाई चाहिँ नागाल्यान्डमा हाम्रो उसिनेको मासुमा क्या त
त्यसको यो।
हजुर
चिल्ली उयो हुन्छ नि, राजा मर्चा भन्छ त्यो,
ए
देखाउ त।
यो बासटेङ्गा, अन्त आखुनी
ए अच्छा त
कहाँको अरे तपाईँको यो कहाँबाट पकाएको भन्नुभयो?
मेरो नागाल्यान्ड
ए नागाल्यान्डको चाहिँ यो चाहिँ नम्बर 1
नागाल्यान्डबाट।
बासटेङ्गा।
उयो डिस भनौँ न है, सब्जीतिर उयसमा पर्कतिर युज गर्छ।
बासटेङ्गा उयस
ए अच्छा अच्छा,
आखुनी भन न, आखुनी
आखुनी।
आखुनी आखुनी।
किनीमा आखुनी, बाक्सटेङ्गा, अन्त राजा मिर्चा
ए
यो हेर्दा चाहिँ यति छ, तर यो चाहिँ यति हाल्यो भने पनि नि फुलिन्छ नि त यो चाहिँ, सबै
त्यो हालेर चाहिँ बनाउँछ।
ए अच्छा, उयो हुन्छ फुलिन्छ।
यो ड्राई हो नि त यो।
ड्राई। यसको त 600 रुपियाँ किलो छ अहिले।
ए 600 रुपियाँ किलो नागाल्यान्डमा।
हजुर, नागाल्यान्डमा
ओ my गड।
हो यसको स्मेल चाहिँ उयो हुन्छ नि त।
ल ल मम्मीको भने मसला पिन्नु अहिले अझै पनि सकेको छैन है मम्मी?
उस्तै मान्छे मिहिन पिस्नु पऱ्यो नि त हौ सिलौटोमा त।
त्यही त है।
यसको त मिठो हुन्छ त हौ, मिक्सीमा गर।
र मेरो कोको भने आज यहाँ रेस्ट गरिरहेको छ बाहिर है, यो पनि टाढोबाट आएर थाक्यो होला। कोको भित्र जाने, आज नयाँ ठाउँमा आइरहेछ कोको पनि है। यहाँ भने चाहिँ मम्मीले सबै कुरो अघि म्यानेज गरेको थियो, सबै कुरो रेडी भइसक्यो। यहाँ फटाफट खाने स्टार्ट भइसक्यो है।
साह्रो मिठो भएन सर?
भयो।
रेडी भयो, कस्तो लाग्यो है मम्मी? कस्तो मिठो भयो तपाईँले बनाएको भने?
चर्को चर्को लाग्यो हौ, आफूले आफू बनाएको मिठै लागेन हौ।
खै आलु कता गयो?
खोइ
खाँदैन? लु छिटो, उनीहरू चाहिँ बुढाबुढी चाहिँ भित्र खुवाइदिँदैछ हो बुढालाई।
उयो
म पनि खाएर हेर्छु है कस्तो टेस्ट गरेर।
कस्तो लाग्यो?
हुन्छ
कस्तो लाग्यो दादा? टेस्ट गर्नु त।
है, यहाँ सबैले खाइसक्यो, टेस्ट गरिसक्यो हो। अब म पनि टेस्ट गर्छु।
अब अचार हेर्नु न,
ए
छ त
साला
खानु त दादा।
खै यस्तो टेस्ट गरौँ है। अलिकति अचार म चाहिँ खास त पिरो चाहिँ खाँदिनँ हो।
छुरी ल्याउ त जाऊ।
हड्डी पायो क्या हो, नाक झर्ला लाग्यो।
विङ्सहरू नि त। कस्तो लाग्यो?
होइन हाम्रो गाउँ
दामी लाग्यो?
मिठो भयो, मिठो भयो नि त।
होस् न, भोलि गर्छु।
भयो भयो छोडिदेऊ त, यहाँ हेर सबै खाइसक्यो उठिसक्यो, भयो छोडिदेऊ, भयो दिदी बहिनीले हेर छोडिदेऊ छोडिदेऊ।
नमिठो भएको रहेछ त। नेपालीको यता देखाउनु, म भन्छु। नेपालीको खुवाइ चाहिँ नि भात खायो भने मोटिन्छ, ए के पो भात खाने अगाउँछ, थाल चाट्यो भने मोटिन्छ, यस्तो हो। यहाँ ल्याउनु न, मलाई देखाउँछु।
बे होला म भन्छु।
यस्तो गर्नुपर्छ, हेर त्यहाँ यो कालो कालो छ नि, यो चाहिँ मसला हो होइन, यस्तो गर्नुपर्छ हो। त्यसो गरेर यता देखाउनु, छिटो चाटेर देखाउँछु म, छिटो न।
अब हेरिहाल्नु तपाईँको बुहारीको कला,
यस्तो गर्छ है। वाउ,
बुहारी त कडा छ भाइ। अब यहाँ चाहिँ मम्मीको सल्लाह हुँदैछ भोलि जानु पर्दैन,
मजाले होमस्टे चारटै होमस्टेमा जाऊ, त्यहाँदेखि म्यानेजरलाई अन्त लागोस् न 12 बजी त ठिक्क 1 बजीतिर भात खाने बेलामा ल्याऊ हो।
आमा दिनभरि लाग्छ नि त माथि गएर आउनु।
एउटा होइन, यसो एउटा ब्लग चाहिँ होस् तर राम्रो होस्, ताकि त्यो अब जसको अब हामीले
अन्त त्यही भनेको
भोलि पर्सि आउँछ नि फेरि मजाको ब्लग बनाउनु होइन।
त्यो भनेको होइन हौ लाठी। अब जस्तो एउटा होमस्टे छैन, त्यसको वरिपरि डुल, भित्र डुल, सानो बनाऊ
मम्मीको प्लानिङ दिनुभएको थियो, मम्मीले चाहिँ सबलाई प्लानिङ बताउनु हुँदैछ।
त्यही भनेको।
ठिकैको, अन्त तल्लोमा जाऊ फेरि अलिक एकछिन तल्लो यसो बनाऊ
ल
खासै त होमस्टे हुनेहरूले त नि यसो ब्लग बनाउनु दिन्छ नि, किनभने उनीहरूको उयो हुन्छ भनेर के हो।
सानो दिन्छ। होइन म चिन्छु नि, अन्त माथिल्लो होमस्टे
ए
कस्तो लाग्यो अब प्लान?
म कस्तो फुलबारीमा काम गरेको होइन 1.5 वर्ष
प्लान तपाईँलाई ठिक लाग्यो?
दामी छ।
पास निस्केको त मालिकसँग।
ए
लु हाम्रो चाहिँ खाना पनि सबै मम्मीले रेडी गरिसक्नु भयो र रेडी गरिसकेर चाहिँ ल आलुले पस्किँदैछ हो बहिनीले।
आज त तर मिठो भएन है, जस्तो सुकै बनाएको थिएँ।
अब यहाँ दाल साग
बहिनी होइन, आज त म घरको बुहारी।
आज चाहिँ पक्का साँच्ची यो चाहिँ राम्रो कुरो भन्यो, आज चाहिँ बुहारीले पस्किँदैछ यहाँ होइन। अब के कस्तो लाग्छ तपाईँलाई? आज चाहिँ बुहारीले पस्किँदैछ।
आपा
ल यहाँ हाम्रो दाल सार हाम्रो
मामा, आप्पालाई अलिकति हाल्नु त, आप्पालाई
बेब्सले चाहिँ खाइदिँदैछ।
हेर्नु न, पुरा हालिदियो नि हौ खाना।
अचार अलिकति हाल्नु,
के चाहिँ
खाना
कम्ती हाल्थ्यो है आप्पालाई, ल बेसी होइन है,
पुरा भयो?
होइन दादा
पर्खिनु न, अचार पनि खान्छ, होस् मासु सादा छ, मासु सादा छ।
यहाँ भने अचार पिरो अचार पनि रहेछ हो। कसको यो? मेरो खाना?
त्यो होइन, त्यो होइन, अब तपाईँको त्यो खानु न, त्यो राखिराख्नु आफै राख्नु।
ए त्यो मेरो खाना। लो अब लु अब सँगै खानुपर्छ है सबैजना। है मम्मी कता जानुभयो?
माम
हजुर के भन्नुभयो मम्मी?
हाम्रो जग्गा मन पऱ्यो कि
पस्किन्छु
किन मन पर्दैन?
यता
ल तपाईँलाई,
ल मम्मीले पनि पस्किदिनु न होइन।
अलिकति उयो खाइदिउँ भनेको।
ल
पस्किन्छु ल खाना।
अन्त सँगै खाऊँ न
खाना खुवाउँदै त भनेको ल,
लु लु
अन्त, म झन् यसमा केही पनि हुँदैन नि, मेरो थालै त्यही हो।
अन्त त्यो उयो गर्छ भनेर नि। यसमा खाने होइन के सानो त।
त्यसमै खान्छु नि त म, बरु थपी थपी खान्छु
ल
हो, हजुर ठिकै छ
है।
हो त ठिकै छ त अन्त। ल उसले खाना पनि स्टार्ट गरिसक्यो।
आपा पनि बस्छु, खाइहाल्नु बस्छु।
कस्तो भयो?
मम्मी अचार हालिदिएको छुइनँ।
यसो गर्नुपर्छ हो, यसलाई यसो गर्नुपर्छ हो, अन्त यसलाई चिकनलाई यसो गर्नुपर्छ हो।
मामा अचार देऊ त मम्मीलाई।
ल मम्मीले बनाएको कस्तो भयो त? ल टेस्ट गर त।
होइन अचार राखिराख्छु त।
मिठो भएको छ होइन।
एकछिन
लु भोक गर।
दामी भयो, मिठो भयो। ल गाइस हामी चाहिँ है फर्स्ट टाइम हाम्रो मम्मीकोमा
निम्बु त बिर्सेर छोडेले भोलि किनौँला भनेर।
उयो यसै किन्नु भनेको कि सुक्यो भने यति छिटो ल्याउँछ नि के या त है।
है, अनि मेरो आलु बहिनीकोमा, उसको बहिनीको घरमा चाहिँ अब हामी खाना लागिरहेको छु हो।
होइन उयो हुन्छ नि त, उँधो टाढी साह्रो मिठो भएको छैन तर ल्याउ न।
उसलाई त मिठो लाग्यो अरे हो, म पनि अब टेस्ट गर्दैछु कस्तो लाग्नेछ है। अब खाइदिउँ न खाना ल सबैजना।
हुन्छ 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 खानुहोस् न।
त्यो सबैजना यहाँ सबैजनाले खाँदैछ हो, सबैजना भइरहेछ। अब खाना स्टार्ट गर्नेछु है। मम्मीले आज मिठो बनाउनु भएको छ होला है, अब त्यो भएर खानेछु है।
च्यानलले मलाई। मेरो चाहिँ
खै यो त उसको डाइट हेरेर कम्ती भयो कि
ए यहाँ छ नि, म छेउमै छु, नसुर्ताउनु न।
हातको डेक्ची पनि नजिकै राखेछ नि त।
सबै कुरा
छोपिहाल है।
ऊ त शाकाहारी भएर
हो भेज मात्रै खाने बानी भएर होला है, साँच्चै त्यसले गर्दा होला।
मैले अघि थाहा पाएको, उताबाट
के भन्दै थियो यस्तो बटन
के भएर मम्मी?
एकछिन के गर्नुपर्छ अरे?
पनि छ कि यहाँ यसरी लाउनु अरे, टिभी सोफामा बस्ने बाहिर देशको मलाई त पढी
बाहिर देशको, बाहिर देशको हो।
अलिक पर जानु।
यहाँ
के हो यो त लुगा हो कि च्यादर हो?
होइन नि, उनीहरू बाहिर देशको म्याडमले दिएको यसो गर्नु
हुन्छ नि त यो त।
ला किन लगाएको?
यसो गर्नु
अस्तिको दिन मैले कुकुरलाई पठाइदिएको थिएँ।
यसो गर्नुपर्छ अरे हौ, यसो गरे क्या बटन छ हौ कहाँ, यसो गर्ने त उनीहरूले क्या त यसरी म्याडमहरू टिभीमा हेर्छ।
ए ल
मेटाको कुन चाहिँ लाने? ए कुन चाहिँ कलर?
यो त राम्रो रहेछ, उसलाई
यहाँ भने चाहिँ क्युटेस के के रहेछ यो?
लिपस्टिक, खेउठे सबै छ।
सबै रहेछ नि है।
स्टाइल पाता पो भन्छु त्यो पनि।
सबै छ,
यसरी जान्दैछ कि गाइस, यसरी पुस्नुपर्छ है,
बेसी सिकाउनु पर्दैन ल हामीलाई भन्नु नि।
यसरी नङ पाल्नुपर्छ है गाइस।
नङ त के अन्त मैला मैला छ त।
ए ल तपाईँको जाने
ए तपाईँको त यहाँ चाहिँ त मम्मीले चाहिँ नेल पलिसहरू सबैलाई निकालिदिनु भएछ दुईजनालाई हो।
अँ निक्लेको छैन, टोइलेटमै छ।
नेल पलिस चाहिँ दुईजनाले चाहिन्छ हो।
आप्पाले टट्टी आइसक्यो यहाँ, तपाईँ चाहिँ ब्लग बनाइरहनु।
त्यो अब टट्टी अरे ज्यादा खाइभयो क्या आपले आज यसो छोराबरी सबै भएको बेलामा चान्समा डान्स गर्दै गरेको त अब आज खुसीले आफूले निकै नै खाइसकेको छ त।
भुँडी यत्रो भएको नयाँ बोरिङको हातको खाएको धेरै खाइसक्यो।
फर्स्ट मात्रै हो त।
के भयो मम्मी?
ए छिटो गरेर पापाले पनि गर्छ अरे।
सुते के हो होला त?
यसले त मलाई झन्डै टोकेको त आम्मामा।
लु
यसले यो त उही यसको त बेहोरा थिएन नि।
म त फेरि नकिनेर
मोडेरै।
ल गाइस, हामीले चाहिँ अब खानासाना पनि खाइसक्यो है। आज मम्मीको हातबाट मिठो खाना पनि खाइभयो है। त्यही भएर हामीले सबै खानासाना मिठो लाग्यो मलाई त, राम्रो मिठो लाग्यो। फेरि हप्तै पछि आउला जस्तो त। आज आपालाई पनि अन्त भन्छ छोराबरीको खुसीमा त मजाले ड्याम्मै खानुभएछ है।
बाबु सक्सके भन्नु न।
है आज अर्कै लागि नानी मम्मीको हातले बनाएको।
अर्कै लाग्यो।
आज आपालाई पनि मजाले है, मजाले खानुभयो खाना, मजाले आज ड्याम्म भएर अब टोइलेट आउला जस्तो भयो भन्नुहुँदैछ हो। र आजको ब्लग के कस्तो लाग्यो? हाम्रो ओछ्यान पनि मम्मीले लगाइदिनु सक्नुभयो, उता टक्कै रेडी गरिसक्नु भयो है। अन्तखेरि ऊ मम्मीले चाहिँ उनीहरूलाई चाहिँ नेल पलिसहरू के केहरू निकालेको छ हो। अब एकछिन टाइम पास हुनेछ, यिनीहरूको गफ हुनेछ। त्यही भएर आजको ब्लग है तपाईँहरूलाई के कस्तो लाग्यो है, यदि मन पऱ्यो भने लाइक अनि कमेन्ट सेयर गरिदिनुहोस् होला। र पाल्देन डोल्माको मायालाई धेरै जरुरत छ तपाईँहरूको, र यति नै सपोर्ट र माया गरिदिनुहोस् होला। त्यति भन्दै सबैजनालाई ल आपा गुड नाइट गरिदिनुहोस् ल, बाबा गुड नाइट।
मैले हाम्रो आप्पाले चाहिँ उस्तामा मैले के हो?
ल यता मम्मी गुड नाइट गरिदिनु।